मजाले। कुरिलो भन्ने चिज चाहिँ पाइएन। हेलो एन्ड नमस्ते सबैजना साथीहरूमा, बबिन गाहा युट्युब च्यानलको भ्लगमा। साथीहरू सन्चै हुनुहुन्छ होला नि है। आज चाहिँ साउन 1 गते, साउने सङ्क्रान्ति। आजबाट चाहिँ साउन बारेको, अनि त्यसपछि माछा मासु चल्दैन। अनि हामी चाहिँ आज नानी के अरे कता गएर के खोज्न जाँदैछौँ रे? भलायो र कुरिलो खोज्न जाँदैछौँ गाइज, बुढाबुढी। अनि आज चाहिँ टक्क अब एक हप्ता एक महिनासम्म चाहिँ अब बुढीले चाहिँ बार्ने रे है। ल गाइज, किन बार्ने हो, किन के गर्न बार्ने हो भन्ने कुराहरू सबै कमेन्टमा भन्नु होला है। मलाई खासै जानकारी छैन है गाइज। ल गाइज, अब चाहिँ टिका लाउन जाँदैछु म।
कपालमाथि।
ल गाइज, बुढीको हातबाट
पूजा गरेको थिएँ मैले बिहान।
बुढीले चाहिँ पूजा गरिसकेपछि मलाई टिका लाउँदै। ल है, बुढी आज हल्का राम्री पनि देखिएको अवस्था छ। ल है, आज मलाई हल्का टिका लाउँदै गरेको अवस्था। यहाँ नानुबाट चाहिँ टिका। ल है गाइज, आज साउन 1 गते।
सौता हाल्नु
व्रत है, व्रत। के अरे?
व्रत सोमबार हो। लसुन प्याज माछा मासु केही पनि नखाने। अब सौता नहाल्नु है। ओके।
हुन्छ।
दामी देखियो टिका लगाएको।
ल है गाइज, सौता नहाल्ने अरे है। सौता त कसले हाल्छ र यस्तो प्यारी बुढीलाई। ल गाइज, त्यस्तो हुन नि नपरोस् कहिले पनि।
ढोक दिया गर्नु पर्यो नि खै खुट्टा।
गाइज, टिका लगाइसकेँ। बुढीले पूजा गरेको टिका लगाइसकेँ।
ल खुट्टा।
ल है, खुट्टामा ढोगेको चाहिँ
खै उस यो खोल्नु, चप्पल खोल्नुपर्छ नि त।
चप्पल खोल्नुपर्छ? मेरो खुट्टा त त्यति राम्रो छैन, यी पेटले पो छेकेको छ त, के गर्ने होला त?
ल उस गर्नु न, यो खोल्नु न छिटो।
ए चप्पल। ल गाइज, अब बुढीले चाहिँ ल मैले ढोगेको चाहिँ देखाउँदिनँ है गाइज। र भाग्यमानी भएस्, बुढालाई धेरै माया अरेस्, त्यही हो गाइज।
गरिम भयो।
गरिम भयो, कस्तो प्यारीलाई गरिम भएछ। ल गाइज, अब चाहिँ हामी कहाँ जाँदैछौँ?
उता कुमसरको जङ्गलमा कुरिलो र भलायो के घरमा राख्यो भने राम्रो हुन्छ।
के गर्न हो त्यो?
आज लुतो फाल्ने दिन हो के।
हो र?
एक गते।
मेरो लुतो छैन त।
यता आगै फुक्दैन, हामीले ग्यासमा पकाउनु भने।
ल गाइज, अब चाहिँ हामी भलायो र कुरिलो के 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 खोज्न, यो लुतो सुतो हटाउने के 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 हुन्छ अरे।
कति राम्रो देखियो होला टिका लगाएको।
हो र? नानु। ल गाइज, अब चाहिँ म प्रसादी खाँदैछु, प्रसादी खाँदैछु। स्याइले उद्यम के केरा। बिहान बिहान खाली पेटमा फलफुल खाएको एकदम राम्रो हुन्छ। केरा चाहिँ खानु होला, फलफुल खाली पेटमा खानु होला, धेरै राम्रो गर्छ। केरा चाहिँ मजाले खानु होला, यसले इनर्जी पनि दिन्छ। मैले तातेको छ है। ओहो नि, झ्याम्मै पो हानिदियो त भन्ने यही खाएर हो है। होइन बबिनजी, तपाईँको इनर्जी कहाँबाट आउँछ भन्छन् सबैले। मेरो इनर्जी यस्तै यस्तैबाट आउँछ है गाइज।
ओहो नि बरै, जमिनै पो खनिदिए त हिमाल सुनारीले भन्ने जस्तो शब्दहरू यस्ता यस्तै खानु होला युट्युबर साथीहरू। बिहान पानी पिउनु होला, खाली पेटमा फलफुल खानु होला, सागपात खानु होला। यही मैले सागपात धेरै खाँदाखेरि आँखा बिग्रेको, तर होइन है, मैले धेरै सानैबाट कम्प्युटर खाली आँखाले हेर्दाखेरि मेरो आँखा चाँडै नानो भयो है। ल गाइज, अब चाहिँ हामी कुरिलो खेतमा खन्नु जाँदैछौँ है।
झ्याप्प लाउने होला है।
टुङ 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 पुटुङ टुङ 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 पुटुङ टुङ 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 ढिस। ल गाइज, अब चाहिँ बाइक रेडी भइसकेको छ। नानी
भेटाइएन
भयो। ल गाइज, मेरो चाहिँ मोबाइल पसल पनि छ है यता देवचुली 9। ल है, लाउरे चोकनिर मेरो मोबाइल पसल पनि छ है। यो बाटो चाहिँ यता पोखरा जान्छ, त्यस्तै गरी रामपुर जान्छ है, पाल्पा रामपुर जान्छ। यो बाटो चाहिँ बाइपास रोड है। अनि यहाँ चाहिँ मेरो मोबाइल पसल छ है गाइज, केबी मोबाइल। यता यो चाहिँ मेरो पसल हो है, बिजुली पसल, मोबाइल पसल सबै छ है गाइज, आउनु होला। देवचुली 9 लाउरे चोकमा हो गाइज। नानीले यता ढोका लाउँदै गरेको अवस्था छ। ल गाइज, अब चाहिँ हामी लाग्छौँ।
भन् त।
ल गाइज, हामी चाहिँ यो दतिया लिएर जाँदैछौँ। अनि भलायो चाहिँ छुनै हुन्न भने है नानीले चाहिँ, भलायो उत्र्यो भने चाहिँ यत्र यत्र अनुहार हुन्छ अरे है गाइज।
उत्रिन्छ। मैले त पोल्देको भएर के उसमा नौरानमा मलाई
मलाई त खै थाहा छैन, अब भलायो उत्रिन्छ कि उत्रिन नपरोस्, तर उत्र्यो भने भ्लगमै देख्नुहुन्छ है। भलायो उत्र्यो भने नानो हुन्छ है।
बात तो सही है।
गाइज हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ, हामी मुन्डे आयौँ है, मुन्डे। ल गाइज, हामी चाहिँ मुन्डे आइसक्यौँ गाइज। अब चाहिँ नानो हुनेवाला छ है।
अघितिर
ल गाइज, हामी चाहिँ यहाँ जङ्गलमा आइसक्यौँ। अनि यहाँ चाहिँ बाइक घुम्तीमा रोक्दैछु हल्का साइडमा। अनि यता नानीले हेर्दै गरेको अवस्था छ। ओ तलतिर तलतिर।
डर हुन्छ कि
ल गाइज, यहाँ चाहिँ हामीसँग
नमस्ते
नमस्ते झार पनि छ। नमस्ते गर, नमस्ते गर, नमस्ते, नमस्ते गर, नमस्ते, नमस्ते गर, नमस्ते, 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 सबैले नमस्ते गर है। हो बबिनजीलाई नमस्ते गर, हो गर। आया आया नि बरै, ए काँडा हुँदो रहेछ है।
देखा आपने लापरवाही का नतीजा है।
होइन, यतिकै ठुलो जङ्गलमा भलायो चाहिँ भेटिएन त। भलायो र कुरिलो। ए त्यता नजा, त्यहाँ चिप्लो हुन्छ के। ल आइज यता, त्यहाँ हेर त चिप्लो हुन्छ, हेर त ऊ छ, हेर न। ल आइज।
कति सिसा हो।
अनि खान्छन् नि, गर्मी छ, बियर खानु परेन। ल गाइज, अस्ति नै च्याउ खोजेकोतिर पो आइयो त यार। ऊ यस्तोमा चिप्लो हुन्छ, हेर्न कति चिप्लो छ।
अहिले त्यो पहाडमा यस्तो नफल्थेँ भलायो, त्यही लिएर जाने हो।
अनि कसरी कसरी निकाल्न मिल्छ त्यहाँ?
पात टिपेर यत्रो यत्रो पात हुन्छ कि भलाएको।
अबि भला त यही हो जस्तो छ है।
यो उयो जस्तो छ।
हँ, भलायो के ऊ?
के त्यो?
गाइज भलायो यो होइन त। ल भयो, पाइयो। ए यो पनि हो भलायो होइन र? हँ हो कि होइन र भन्न। ऊ भलायो भलायो होइन र? ऊ भलायो पुरै कि साल हो? मम्मीलाई सोध्ने हो भलायो हो कि होइन भनेर।
अघि बिर्सेँ मम्मी,
यी ठुलो कुरा गर्ने त आफै।
यो भलायो होइन र?
हो कि नै र, यो ठुल्ठुलो पात छ त।
वनमा गएको भलायो
अँ, भलाएर कुरिलो कुरिलो भेट नि, भलायो मात्रै भेट।
ए, होला त्यही। खै यहाँ म देखाइदिन्छु। यस्तो छ र बुझ्दै ल्याएको।
ए, जम्मै सानो सानो मात्रै छ त।
गाइज, यो भलायो हो कि होइन?
सानो पनि हुन्छ नि त पात। ए, यो यस्तो यस्तै छ, यस्तै।
ऊ अँ।
अँ। अँ।
अँ, हो भलायो।
ल।
ल गाइज, भलायो है, फोन गरेर सोधेँ है। नानीलाई आफैलाई थाहा छ भनेर धाक लगाइदिए।
होइन, थाहा त छ तर पात सानो हो कि उतातिर उतातिर आउँछ।
लास्टमा मम्मीलाई पो फोन गरेर सोधी त। ओहो नि,
उतातिर त उस हुन्थ्यो त।
ठुलो कुरा गर्थी त निकै। ल गाइज, अब चाहिँ हामी भलायो भेट्यो।
कुरिलो
भलायोले अनुहारमा दल्ने भने त निकै राम्रो हुन्छ होला है, होइन?
यत्रो हुन्छ।
भलाएको चोप्लो साँच्ची
अँ क्या, बिबिरै बिबिरा आएर यत्रो फुलिन्छ क्या।
हो र?
अँ, त्यहाँ माटोबाट टिक लाएर तिमी मेरो मित हो भन्नुपर्छ।
ओहो, ल है, तिमी मेरो मित हो। ल है गाइज, भला नउत्रिन नपरोस्। यहाँ त आएर कति खेले खेले भयो म त त्यतिकै केटाहरूसँग कि।
इसीलिए समझ रहे हो, समझ रहे हो आप, समझ रहे हो ना?
भन्नाले बस्ने यताउता। ल भयो के भयो, कुरिला सुरिला पर्दैन। कहाँ हो कुरिला पाउने है? ल गाइज, ल गाइज, भलायो चाहिँ पाइयो है, कुरिलो भन्ने चिज चाहिँ पाइएन। कता पो रहेछ त आखिर। ल गाइज, अब चाहिँ हामी अब भलायो टिपेर ओ त्यहाँ राखेको छु है। बाइक चाहिँ त्यहाँ यताबाट कुमसोट जाने हो। ल गाइज, अब चाहिँ ल नानी जाऊँ है।
ल पाइएन।
ल
भलाइ मात्रै राखे पनि राम्रो होला नि।
हो, ल है, हामी चाहिँ अब भलायो मात्र राख्दैछौँ, कुरिलो पाइएन है। कुरिलो भनेको यस्तो हुन्छ क्या, त्यहाँभित्र राख्ने क्या, के अरे
काँडा काँडा हुन्छ। अनि यहाँभित्र राखेर यस्तो गरेर अनि यसो सुइरिने के यसरी।
अँ के अँ भित्र सुइरिने के। त्यही त भलायो कता भलायो यार, पाइएन त यार। ए भलायो अरे कुरिलो पाइएन।
भलाइ त पाइयो कि कुरिलो।
कुरिलोमा ऊ राख्दा हुन्न त्यो के अरे ऊ पनि राख्छ अरे
सिरु।
अँ के ऊ के
कुस।
अँ कुस के
कुस त अहिले होइन, कुसी औँसीमा हो।
ए कस्तो चेरी माछक नि, म त कस्तो जानेछु भने नेपालकै खतरनाक मान्छे बन्छु कि के हो।
जे पनि बोल्ने। औ।
ल ल ल गाइस, अब चाहिँ हामी लाग्यौँ ल।
त्यो भेडा अघि नै तल पनि थियो हो। कति ठुलो बोट त्यहाँ छ हेर्नु त।
कहाँ
कति ठुलो बोट।
कहाँ खोइ?
ओ।
ए ठुलो रुख हो त्यो।
हो। अँ। अँ। अँ।
ल गाइस, ठुलो यहाँ माउ पनि रहेछ है।
हो कि होइन कुनै?
भलायो त हो, भलायो त हो। पर्दैन पर्दैन, चढ्न पर्दैन। अह भयो भयो भयो, छोड्दै चढ्न पर्दैन। अब म लिएर आएँ है बाइक। ल गाइस, यहाँ चाहिँ ठुलै भलाएको बोट रहेछ है। ल गाइस, भलाएको बोट, ल भलायो कसैलाई चाहियो भने आउनु होला।
अनुहार सुन्नाउनु मन छ भने चोप।
अनुहार सुनाउन, अरू अरू के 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 सुनाउनु मन छ आयो हुन्छ।
म चाहिँ
इसीलिए समझ रहे हो, समझ रहे हो आप, समझ रहे हो ना?
ल गाइस, खोजेर फाइनल्ली घर आइयो है। ल गाइस, घर आइसकेको छु। अब भने अर्को भ्लगमा हामी भेट्नेछौँ। अब भने अर्को भ्लगमा। ओके,